जेन–जेड पुस्ताको नेतृत्वमा भदौ 23 र 24 गते भएको आन्दोलनले सत्ता परिवर्तन मात्र गरेन, देशले धेरै ठूलो जनधनको क्षति बेहोर्नु पर्यो। हालसम्मको आँकडा अनुसार आन्दोलनका क्रममा 72 जनाको ज्यान गएको छ भने हजारभन्दा बढी घाइते छन्। सार्वजनिक तथा निजी सम्पत्तिको तोडफोड र आगजनीबाट देशको कुल गार्हस्थ उत्पादनमा 5 देखि 7% सम्मको क्षति भएको अनुमान गरिएको छ। यद्यपि यसको सही तथ्याङ्क समग्र क्षतिको मिहिन मूल्याङ्कनपछि मात्रै पत्ता लाग्नेछ।
पछिल्लो चरणमा सार्वजनिक सम्पत्तिहरू, निजी सम्पत्ति, कर्पोरेट हाउसेसहरू, होटेल्सहरूमा जुन आक्रमण भयो त्यसले अझ धेरै धेरै क्षति, धनको क्षति भयो। त्यसले पनि निकै दुखी तुल्याएको छ। र प्राइभेट सेक्टरको मात्रै हेर्दाखेरि अलमोस्ट जिडिपीको 5 देखि 7% सम्मको ड्यामेज भयो भन्ने हाम्रो इनिसियल एस्टिमेट छ। एकदमै ठुलो त्यसले अब इकोनोमिक लस भएको छ। र अब अहिले चाहिँ हाम्रो ग्रोथ रेटलाई नै त्यसले चाहिँ निकै तल लिएर जाने आशंका गरिएको छ।
आन्दोलनका क्रममा भएका तोडफोड र आगजनीबाट ऊर्जा क्षेत्रमा खासै ठूलो क्षति भएको जानकारी छैन। यसलाई एक सुखद संयोग नै मान्नुपर्दछ।
विद्युत प्राधिकरणका ठुला संरचनाहरूमा खासै केही भएको छैन। केही छिटपुट घटनाहरू भएका छन् जुन आन्दोलनको क्रममा अब विद्युतीय वितरण लाइनहरू चुडिने, अब केही ट्रान्सफर्मरहरू बन्द हुने तथा काहीँ सामान्य चाहिँ अब सिसाहरू फोरिने बाहेक त्यस्तो ठुलो घटना विद्युत प्राधिकरणका संरचना तथा अरू कार्यालयहरूमा त्यस्तो भएको छैन।
आन्दोलनमा भएको क्षतिले आम नागरिक, कर्मचारी वृत्त तथा निजी क्षेत्रमा डर, त्रास र अन्यल सिर्जना भएको छ। यो विषम परिस्थितिबाट देशलाई निकास दिन अन्तरिम सरकार गठन भइसकेको छ। यही सरकारले निजी क्षेत्रको मनोबल उकास्दै ऊर्जा सहितका पूर्वाधार विकासमा लाग्नुपर्ने आवश्यकता छ।
सबभन्दा ठुलो कुरा त क्षति धेरै भयो कि, यति धेरै क्षति भयो कि त्यो पुरा गर्नको लागि राज्यलाई धेरै ठुलो चुनौतीहरू छ। त्यसमा जलविद्युतमा सानातिना छिटपुट घटना बाहेक त्यस्ता खालका ठुला ठुला घटनाहरू त भएको छैनन्। तथापि जलविद्युत स्पेसली त्यो प्रोजेक्टमै हुनुपर्छ भन्ने छैन रहेछ। जस्तो अहिले मेन्टल्ली जुन खालको स्ट्रेस छ हैन, जुन खालको व्यक्तिहरूलाई छानी छानी गर्ने आक्रमणहरू छ, अब घरबार सिद्धिएको छ हैन, सिंहदरबार जल्याएको छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति मान्छेको मनोबल उच्च बनाउनको लागि चाहिँ अब नयाँ सरकारले कसरी काम गर्छ।
खण्डहर बनेका भौतिक संरचनाकै बीचबाट देशलाई आर्थिक समृद्धिको मार्गमा डोहोर्याउन पुरातन कार्यशैली, नीति तथा विधिमा सुधार हुनुपर्ने निजी क्षेत्रको अपेक्षा रहेको छ।
यसलाई ऊर्जाभन्दा पनि समग्र आर्थिक नीति र विधि अब पहिले जुन नियन्त्रणात्मक हिसाबले अगाडि बढेको थियो त्यसलाई अब अन्तरिम सरकारले पनि चुनाव गराउने हो, यसमा हामीहरू केही गर्दैनौँ भनेर बसेर चाहिँ धर्पाउँछ भन्ने लाग्दैन मलाई। उहाँहरूले अब कसरी नीति र विधि अगाडि ल्याउनुहुन्छ त्यसले निर्धारण गर्छ। कर्मचारी तन्त्रले हिजो जुन प्रकारको समस्याहरू उत्पन्न गरेका थिए त्यसलाई चाहिँ सहज रूपमा समाधान गर्न अब सरकारले कसरी व्यवस्थापन गर्छ। सेवनसँग सम्बन्धित धेरै समस्याहरू छन्, वनसँग सम्बन्धित धेरै समस्याहरू छन्, तिनीहरूलाई सहजीकरण कसरी गर्छ।
नेपाल विद्युत प्राधिकरणमा इन्जिनियरबाट सेवा प्रवेश गरी कार्यकारी निर्देशक हुँदै ऊर्जा मन्त्रालयको बागडोर सम्हाल्न आइपुगेका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङप्रति विद्युत प्राधिकरण स्वयं निकै आशावादी देखिन्छ।
यत्रो वर्ष भनौँ न अब जिन्दगीको करियरै ऊर्जा क्षेत्रमा बिताएको मान्छे र ऊर्जा क्षेत्रलाई चिनेको मान्छे र यहाँका समस्यालाई चिरेर यो सफलतासम्म पुगेको मान्छे चाहिँ नेतृत्वमा आउँदाखेरि अब ऊर्जा क्षेत्रले पुराना व्यथितिहरू, पुराना जुन समस्याहरूलाई चाहिँ चिर्दै अगाडि बढ्ने भन्ने कुरामा त हामी सबैको आशा नै रहन्छ, आशा पनि गर्नुपर्छ।
निजी ऊर्जा उद्यमीका सबै मर्म र व्यथा बुझेका घिसिङको आगमनले स्वतन्त्र ऊर्जा उत्पादक सहित समग्र ऊर्जा क्षेत्र नै उत्साहित देखिन्छन्।
ऊर्जा मन्त्री अहिलेसम्म देखे मध्येमा राम्रो भएकोले केही न केही यसलाई अगाडि बढाउनुहुन्छ। कन्टिन्जेन्सीका कुराहरू छन्, पिपीको कुराहरू, पिपिए नगर्ने हो भने हामी कसरी उत्पादन गर्ने र कसरी बिक्री गर्ने भन्ने कुरा चाहिँ उहाँलाई राम्रोसँग जानकारी छ र गर्नुपर्छ भनेर यो टेक एन्ड पेको कुरामा सबभन्दा बढी आवाज उठाउने उहाँ हो। बाहिरबाट जति पनि बिक्री उत्पादन गर्नुहोस् बिक्री हुन्छ भनेर सबभन्दा बढी आवाज उठाउनु भएको थियो बाहिर बसेर पनि।
त्यो सँगसँगै हामीलाई सेवनको समस्या छ, इस्यु छ, अनि त्यसलाई कसरी बढाउने भन्ने कुरा चाहिँ निकास दिनुहुन्छ भन्ने लाग्छ मलाई।
ऊर्जा मन्त्रालयले अब विद्युतका नवीन प्रविधिमा आधारित ऊर्जाका स्रोतलाई पनि अघि बढाउनु पर्ने देखिन्छ। साथै देशभित्रै ऊर्जा खपत बढाउन सक्ने गरी औद्योगिक विकासमा जोड दिने नीतिमा सरकार अघि बढ्ने उद्योगी व्यवसायीको विश्वास छ।
जलविद्युत सँगसँगै हाम्रो अरू पोटेन्सियल पनि छ। सोलर एनर्जीलाई हार्नेस गर्न सक्ने अवस्था हुनसक्छ। अरू वैकल्पिक एनर्जीका सोर्सहरू पनि अगाडि लिएर जानुपर्छ। एनर्जी सेक्युरिटीको कुराहरू हामीले हेर्नुपर्छ। र अब बिस्तारै अब संसार चाहिँ हरित ऊर्जामा गइरहेको छ। ग्रिन रिभोल्युसन, क्लाइमेट चेन्जको इम्प्याक्ट्सहरूलाई मिनिमाइज गर्नको लागि त्यतातिर गइरहेको अवस्थामा जलविद्युतबाट भएका त्यो ऊर्जा चाहिँ अझ हामी चाहिँ हाम्रो कम्पिटेटिभ एडभान्टेज त्यहाँ छ। हामीले एफडिआई इन्भाइट गर्न सक्छौँ, इन्टरनेसनल इन्भेस्टर्सहरूलाई ल्याएर इन्डस्ट्री इस्टाब्लिस गर्न सक्छौँ, ठुल्ठुला इन्डस्ट्रीहरू राख्न सक्छौँ। त्यतातिर फोकस गर्नुपर्छ होला जस्तो लाग्छ। र सँगसँगै त्यसको लागि चाहिने एनर्जी पनि डेभलप गर्दै आयो भनेदेखि आउँछ। होइन भनेदेखि कस्तो भने अब एनर्जी छैन भनेर उद्योग नआउने अनि उद्योग छैन भनेर एनर्जी नआउने खालको परिस्थिति हुनसक्छ। त्यसलाई चाहिँ अब चिरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
देशमा व्याप्त भ्रष्टाचार अन्त्य गर्दै मुलुकलाई तीव्र आर्थिक विकासको दिशातर्फ उन्मुख गराउन सक्नुपर्ने जेन–जेड आन्दोलनको मुख्य माग रहेको छ। सरकारको काँधमा यही भावना र मर्मलाई आत्मसात गर्दै काम गर्नुपर्ने दायित्व थपिएको छ।